आज यहाँ के को पूजा हुँदैछ सर?
यो अब हाम्रो घरमा छाउनको लागि ढुङ्गा बसाल्दाखेरि हामीले हाम्रो पहिल्यै पुर्खाहरूले गरिआएको चलन अनुसार हामीले ध्वजा, धुप, अक्षता, फुलपाती हैन अनि भोग दिएर, परेवाको भोग दिएर यसलाई छाउनीसम्म यो घर बलियोस्, यसमा कुनै चोटपटक नलागोस् हैन, यसलाई सम्पन्न राम्रोसँग होस् भनेर पूजा हुँदैछ।
हजुर। हजुर। र दर्शक साथीहरू, यसरी यो हाम्रो आँधीखोला 1 पञ्चमूल सिरबारीमा बन्न गइरहेको ब्रह्माण्ड सङ्ग्रहालयको आज छाउने यहाँ सुरुवात हुँदैछ र आज छाउनको लागि यहाँ यो ढुङ्गाहरूले छाइँदैछ र त्यसमा सुरुवातमा यहाँ पूजा गर्न हाम्रो मिस्त्री दाईहरू अगाडि बढिरहनु भएको छ र पूजा गर्नको लागि यहाँ धूप, अक्षता, फुल अनि तपाईँको पैसाहरू, ध्वजाहरू सबै चाहिँ यहाँ तयार गरेर राखिएको छ। र यहाँ हाम्रो मिस्त्री दाईहरूले यो छाउने ढुङ्गाहरूलाई भाँडीले काटेर यसरी छिनाले निकालेर ढुङ्गाहरू तयार पार्नु भएको छ। देख्न सक्नुहुन्छ यी अत्यन्तै ठुल्ठुला ढुङ्गाहरू अब रेडी अवस्थामा छन् छाउनको लागि र यसरी उहाँहरूले ढुङ्गाहरू काट्नु भएको छ र यसरी काठको सहारा लिएर, यसरी यो काठको सहारा लिएर त्यो ढुङ्गाहरू काट्नु भएको छ। त्यहाँ पूजा गर्नको लागि उहाँहरूले तयारी गर्दै हुनुहुन्छ र यहाँ दाईले यो सिमेन्टको घोल तयार गर्दै हुनुहुन्छ, किनकि अहिलेको पहिला पहिलाको समयमा सबै माटो ढुङ्गो मात्रै प्रयोग हुन्थ्यो भने अहिले चाहिँ अब सिमेन्टहरूको प्रयोग गरिसकेपछि काम छिटो छरितो र सजिलो र बलियो पनि हुने गर्दा यसरी हामीले सिमेन्टको प्रयोग गरिएको छ। दाइ, यसरी जब हामीले घर छाउँछौँ नि, त्यो बेला किन पूजा गर्नुपर्दछ?
हजुर, यो पूजा गर्ने भीषण देवताको लागि चोटपटक नलागोस्, माथिबाट खसेर चाहिँ हामीलाई चोटपटक नलागोस्, ढुङ्गो राम्रो बस्छ, जिन्दगीभरि राम्रो होस्, यो छाइका बलियो होस् भनेर।
हजुर। हजुर। बलियो होस् भनेर छ, हो, सही।
भगवान जति ठुलो के छ र, होइन त नि?
विश्वास सबभन्दा ठुलो कुरो हो।
विश्वास चाहिँ भगवानकै।
हो, एकदमै हो। र हजुरको शुभ नाम?
हजुर हजुर। नाम मेरो तिलाराम कामी हो। हजुर
ठिक छ। र हजुर चाहिँ एकदम यो छाउन ढुङ्गाहरूको काममा, यो मिस्त्री काममा एकदम सिपालु हुनु, एक नम्बरमा हजुरहरू हुनुभयो।
हजुर हजुर, मिस्त्री काममा एक नम्बरमा है।
अरू उहाँको नाम?
उहाँको नाम भूमिलाल।
उहाँको भूमिलाल हुनुहुन्छ। हजुरहरू कतिजनाको टिममा हुनुहुन्छ?
हामी चारजनाको।
ए, आज एकजना आउनु होइन। उहाँ दाजुको नाम?
धनबहादुर।
र हजुरहरूको ठुलो सम्झना रहने छ है, यो त इतिहास हुन्छ नि त यो, होइन हजुर?
हजुर हजुर, हुन्छ नि हुन्छ।
ए उहाँ हाम्रो उहाँको है।
हाम्रो बहिनीको घर बनाएको। हजुर
त्यही त नि। अब यो मन्दिरै बनाउन चाहिँ लाग्नु भएको छ होइन? र हजुरको कामको शुभ त्यो चाहिँ शुभकामना दिन्छौँ हामी, सफलताको, राम्रो गर्नु, धेरै वर्ष बाँच्नु, हजुरको सिप होइन रहिराखोस्, हामी यसैमा खुसी छौँ है।
हजुर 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 हजुर। अब भत्ता खाएको 70 वर्षको भएँ, भत्ता खाएको मान्छे अझै तन्दुरुस्त छु।
होइन, हजुरले मजाले 100 वर्षसम्म काम गर्नुहुन्छ।
कसो भन्छ, कहाँ नखाने 6 वर्ष भयो, 8 वर्ष भयो। एकै साले एक एक भए त 11 साले भएको छु क्या।
ए ल, ठिक छ, ठिक छ।
उमेर घटाउँछ भने घट्दैन भनेको।
हो, त्यही त
अनि त्यसलाई फेरि
हो त नि, अब त्यस्तो हुन्छ नि त। अब यो घर छाउँदा कति ढुङ्गा लाग्ला नि दाइ अनुमान?
2500 लाग्छ नि अब ढुङ्गा।
2500 ढुङ्गाले छाइन्छ।
हजुर
ल ल, हुन्छ।
हजुर।
र हाम्रो 82 वर्षबाट पनि माथि अहिले 90 वर्ष हुनुभयो,
82 वर्ष पूजा लागेको कति वर्ष
अहिले लगभग 87 वर्षको भइसक्नुभयो आमा। र आमा यसरी अझै पनि हिँडेर छोराहरूले गरेका कामहरू हेर्नुभएको छ।
खाना खानु।
हजुर, पर्छ पर्छ। पञ्चमूल पिएर आउने अङ्कल? ल ल, पञ्चमूल पिएर आउने। हस् ल। र यो हाम्रो आँधीखोला 1 पञ्चमूल हो र यो बाटोबाट हामी चाहिँ पोखरा पुग्छौँ भने हामी यो बाटोबाट चाहिँ सिरबारी पुग्छौँ। र यता तपाईँको सिरबारी जुन तपाईँले यहाँ देख्नुभएको छ त्यो हाम्रो सिरबारी। र यी ढुङ्गाहरू दाईहरूले चाहिँ मिलाउँदै हुनुहुन्छ।
अन्त त्यसो भए तिमीहरू उप लगाएर तल लगाएर झार सुन्यौ, अनि त्यहाँबाट यहाँको उनीहरू हुन्छ त्यहाँको त्यो।
यो पूजा गर्ने सामानहरूलाई मैले तपाईँलाई नजिकबाट
अब हाम्रो सुरु हुन लाग्यो।
र यो हाम्रो ब्रह्माण्ड सङ्ग्रहालय हो। सर, अनि यो ब्रह्माण्ड सङ्ग्रहालय बनाउनुको मेन भिजन, यसको खास कारण के हो?
हाम्रो पुर्खाहरूले जीवनयापन गर्दा अपनाएका विभिन्न क्रियाकलापहरूको चित्रण गर्ने,
हजुर,
चित्रण गरेर यसमा राखिन्छ। र हामीले त्यतिखेर गरेका कसरी हामीले चाहिँ विभिन्न संस्कारहरू कसरी गरिन्थ्यो, के के काम गरेर आफ्नो जीवनहरू चाहिँ गुजारिन्थ्यो, ती सबैको चित्रण चाहिँ यसमा हुन्छ। अब विशेष गरेर ब्राह्मण जातिको त्यतिखेर चालचलन, वेशभूषा, धर्म संस्कृति, यो सबै कुराहरू चाहिँ यसमा सङ्ग्रह गरेर राखिन्छ। त्यही भएर यसलाई हामीले सङ्ग्रहालय भनिन्छ। यसमा विशेष गरेर ब्राह्मण जातिहरूले प्रयोग गर्ने र जीवनयापन गर्दा अपनाउँदै आएका चाहिँ क्रियाकलापहरूको चाहिँ चित्रणलाई नै यहाँ हामीले चाहिँ उल्लेख गरेर राखिन्छ।
त्यो र त्यो सँगसँगै हाम्रो र यसले गाउँलाई र यहाँको बस्तीलाई, जनतालाई कस्तो किसिमको पर्यटकीय चाहिँ सेवा पुर्याउन सक्छ यो बनिसकेपछि?
यसले विशेष गरेर हाम्रो पुर्खाहरूले त्यतिखेर तेल उत्पादन गर्दाखेरि तोरीबाट कसरी तेल निकाल्ने, तोरी पेल्ने कोल, उखु पेल्ने कोल, ती सामग्रीहरू पनि हामीले यहाँ राखिन्छ र तिनलाई धेरै पुराना कुराहरू यहाँ सजाएर राखिन्छ। यिनलाई हेर्नको लागि अहिलेका पुस्ताका भर्खरै
हजुर हजुर।
हामीले विद्यालयमा पढेका किताबहरूमा नाम सुन्ने तर आँखाले प्रत्यक्ष नदेखेको हुँदा ती कुराहरूले यहाँ हामीले राखेपछि उहाँहरूले प्रत्यक्ष आएर यहाँ हेर्न सक्नुहुन्छ।
अनि त्यो हेर्दाखेरि यहाँ पर्यटकीय ऊ पनि बढ्यो।
पर्यटकहरू चाहिँ बढ्छन् नि, यो हेर्नको लागि रहर हुन्छ, रुचि हुन्छ, ती कुराहरू कस्तो रहेछ त भनेर मान्छेलाई जिज्ञासा हुन्छ त्यसलाई।
र यता हजुरले भवन पनि बनाउने हो? यतातिरको भागमा हाम्रो अर्को भवन बन्छ होइन?
हो
त्यो चाहिँ भवनबाट पनि हामीले।
हजुर।
हस्, धन्यवाद। उहाँहरूले यहाँ पहिलो सल लाउँदै हुनुहुन्छ र यो छाईको पहिलो ढुङ्गो यो बसालिएको छ र यसको हामीले यो इतिहासको रूपमा यो भिडियो रहनेछ र हाम्रो मिस्त्री दाईहरूले यो छाउने क्रमको पहिलो सलको पहिलो ढुङ्गो उहाँहरूले राख्दै हुनुहुन्छ।
दोकान भन्नाले ए अनि सिडी त बनाउनु पर्यो नि त।
र उहाँहरूले फेरि अर्को ढुङ्गो पनि राख्दै हुनुहुन्छ र यसरी उहाँहरूले त्यो नापेर त्यसलाई मिलाएर काम गर्दै हुनुहुन्छ।
चाहिँ त्यहाँनिर छ। त्यहाँ म यताबाट कुरा गरेको छु, यताबाट झर्दैछु। पहिला साना साना हालिन्छ अनि ठुलो हालिन्छ।
जस्तै अब यसको बिचमा पार्ने, अनि त्यहाँबाट यसको बिचमा पार्ने, त्यो हालेपछि यो पानी तार्ने हो कि।
पानी तार्ने त्यसले हो क्या, पानी तार्ने त्यसले हो क्या। हिजो मैले भनौँ चाहिँ यो सेनाले पानी तार्ने हो क्या वास्तविक, त्यो चरका।
ल, उहाँहरूले त्यो पानी फेरि ओत्ने अर्को ढुङ्गो पनि बसालिसक्नु भएको छ भने हाम्रो कान्छा दाईले फुलपाती पूजा गर्ने सामान लिएर पनि यहाँ जानुभएको छ। माथि फेरि उहाँहरूले मिलाउँदै हुनुहुन्छ, त्यो ढुङ्गो कति मिल्छ के मिल्छ त्यो हेर्दै हुनुहुन्छ।
त्यो यति भयो पानी काट्छ।
होइन, सेपा ढुङ्गा त ठिकै छ।
उहाँहरूले यो मिलाउँदै हुनुहुन्छ। धेरै मिहिनेत लाग्छ, धेरै दिमाग र धेरै चाहिँ अनुभव यसमा चाहिन्छ। उहाँहरूसँग यो अनुभव छ र उहाँहरूले यो कामलाई अगाडि बढाउँदै हुनुहुन्छ। अब लगभग लगभग मिलिसक्यो, मिल्दैछ।
मिल्न त यो त यो।
र यो हेर्नको लागि रोहित ढकाल पनि आएका छन् र हाम्रो इन्जिनियर बाबु प्रतीक ढकाल पनि यहाँ हेर्दैछन्।
इन्जिनियर बाबु होइन, भावी इन्जिनियर।
भावी इन्जिनियर, के छ बाबु खबर?
ठिक छ अङ्कल।
यो अहिले बन्दै गरेको ब्रह्माण्ड सङ्ग्रहालयको विषयमा केही छ कि दुई शब्द?
दुई शब्द त्यस्तो त केही छैन, अब यस्तो ढुङ्गा छाउनीतिर हामी लागिन्न। ढुङ्गा छाउनीतिर चाहिँ अब यो इन्जिनियरिङतिर पर्दैन क्या यो, त्यही भएर त्यो पनि हेरिरहेको छु म।
म्यानेजमेन्ट गर्दैछौँ, केही परेको सहयोगहरू होइन, यसमा परेको गरिराखिएकै छ।
हजुर। हजुर।
आफ्नै घरको दैलाको भयो, अब आफ्नै चाहिँ जिम्मेवारी रहन्छ नि, होइन? होइन, thank you.
हो।
ल, पूजा गर्नको लागि अब रेडी हुनुहुन्छ, उहाँलाई सिकाउँदै हुनुहुन्छ कुन कुनलाई कसै कसरी के के पूजा गर्ने भनेर पनि सिकाउँदै हुनुहुन्छ। अब र अब हाम्रो पूजा सुरु भइसकेको छ, पूजा सुरु हुँदैछ। म पनि चाहिँ यहाँ आइसकेको छु र मैले पनि अब यहाँ यो भिडियो लिएर फुटेज लिएर हेर्दैछु। हामी यही ठाउँमा जन्म दाइले एकदम हामीले बाटो छोडिदिनु पर्ने हुन्छ दाइलाई। र दाइले चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ, ध्वजाहरू दाइले बाँधिसक्नुभयो भने हाम्रो कान्छा दाइले चाहिँ पूजा गर्नुभयो। आमाहरूले पनि पूजा गरेर नमस्कार गरेर हेर्दै हुनुहुन्छ। लगभग अब पूजा सकिसकेको छ। धुप, अक्षता, अगरबत्ती र राम्रो होस् भनेर उहाँहरूले पूजा गर्नुभएको छ। र यो ऐतिहासिक भिडियो हुनेछ कि तपाईँको यो कयौँ चाहिँ वर्षौँसम्म, सयौँ हजारौँ वर्षसम्म यो रहनेछ र त्यो पुस्ताहरूसम्म पछि यो भिडियोहरू हेर्नेछन्, यसरी बन्दै रहेछ भनेर। यसका फुटेजहरू अगाडिका भिडियोहरूमा पनि छन्, ती गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। 2081 साल र आज 3 गतेको दिन यो हाम्रो काम भइरहेको छ। र अब पानी दिँदै हुनुहुन्छ, उहाँहरूले पूजा गर्दै हुनुहुन्छ, परिया उडाउँदै हुनुहुन्छ। परिया भनेको हाम्रो शान्तिको प्रतीक हो। र यसरी अब हाम्रो पूजा सम्पन्न भएको छ। साथमा हामीले ब्रह्माण्ड सङ्ग्रहालयको वरिपरि यो सुन्दर फुलहरू पनि दृश्य मैले देखेँ र यो खिचिरहेको छु। र उहाँहरूले अब यो छाउन सुरु गरिसक्नु भएको छ। अब उहाँहरूले सुरु गरिसक्नु भएको छ, अब यसलाई छाउँदै जानुहुन्छ। हस्, धन्यवाद। यसरी आज हाम्रो यो ब्रह्माण्ड सङ्ग्रहालयको पूजा सम्पन्न भएको छ र तपाईँहरूलाई ऐतिहासिक भिडियोको रूपमा हामीले रेकर्ड गरेर राखेका छौँ। र यो छाउने क्रममा विभिन्न चाहिँ चरणहरूका फुटेजहरू पनि मैले देखाउनेछु। र यस्ता कुराहरू चाहिँ हाम्रा ऐतिहासिक कुराहरू हुन् र यिनलाई हामीले संरक्षण गर्नुपर्छ। र भिडियो सेयर, लाइक, कमेन्ट र हामीलाई सब्सक्राइब गर्नुहोला। Thank you so much, धन्यवाद। म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। धन्यवाद।